दर्शक नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। विशेष संवादको लागि आज हामीसँग अभियन्ता गोपाल थापा हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
यो जसले एउटा पेट्रोल छर्केर मृत्युवरण गरे उनको बारे तपाईँले पनि भिडियो हेर्नुभयो होला। त्यो घटना कसरी घटेको रहेछ, खास के भएर चाहिँ यो घटनाले यो रूप लिएको रहेछ, के बुझ्नुभयो?
अब घटना मैले हेरेँ, घटना चाहिँ एउटा दर्दनाक हिसाबको पर्यो, साफै अन्याय भयो होइन। एउटा तपाईँको आत्मदाह गर्नुपर्ने बाध्यता बनाइयो नगर प्रहरी ट्राफिक प्रहरीले पनि। अब कुर्चीमा के अरे सिटमा बस्दा बस्दा बाइकमा बस्दा बस्दा दुई खुट्टा टेकेको मान्छेमा अब आगजनी हुन्छ, त्यो व्हिल लक लगाइन्छ, त्यहाँ चिट काटिन्छ भने यो चाहिँ अलिकति अन्यायपूर्ण अवस्था रह्यो। त्यसले असह्य भएर उहाँले चाहिँ आत्मदाह गरेको चाहिँ अहिले सरासर हेर्दा त्यो बुझिएको छ।
त्यो हेर्दै गर्दाखेरि उहाँ त उठेर हिँड्नु पनि भएको छ त फेरि बिचमा।
होइन, उठेर हिँड्नु भएको छ, उहाँ बिचमा पुग्नुभयो, हिँड्नुभयो। तर मलाई चाहिँ के लाग्यो भन्नु होला भने कुनै पनि किसिमले अन्याय अत्याचार हुँदा आत्मदाह गर्नुभयो, असह्य भयो, चाहे जुनै किसिमले भए पनि इमर्जेन्सी हिसाबले उहाँलाई हस्पिटल पुर्याउन ढिला गरियो, उहाँलाई हस्पिटल लान आनाकानी गरियो, दुईतिर समाएर लगियो। यस्तो राजधानीको मुटु जस्तो ठाउँमा जतिखेर पनि तपाईँको जे पनि गर्न सक्ने अवस्था थियो, त्यसमा चाहिँ एम्बुलेन्सदेखि लिएर सारा भेहिकल ट्याक्सीहरू प्राइभेट जसलाई पनि एउटा सम्बन्धित निकायले रोकेको भए लगिदिन्थ्यो नि त।
हो,
तर त्यो नचाहेर बिस्तारै सुलो गरेर चाहिँ यो आफ्नै खुसीले गरेको हो, यो मर्नै पर्छ मरोस्, यसलाई कुनै चाहिँ छिटो छरितो गर्नुहुन्न भनेको जस्तो चाहिँ एउटा सारा अवस्था चाहिँ त्यस्तो देखियो।
ए सामान्य उपचारमा पनि ढिलाइ गरियो भन्ने तपाईँको गुनासो।
अलिकति ढिला सुस्ती चाहिँ भएकै देखियो आम नेपालीले, मेरो मात्रै होइन, आम नेपाली र आम मिडियाकर्मीदेखि लिएर सञ्चारकर्मी होस् चाहे जुनसुकै निष्पक्ष एउटा नजरले हेर्ने मान्छेले अहिलेको अवस्था त्यस्तो देखिएको छ। त्यो कुरो चाहिँ जुनैसुकै अवस्थाका मान्छेलाई भयो भने गर्नु नहुने हरकत चाहिँ भयो, ढिला सुस्ती भयो। त्यसले गर्दाखेरि तपाईँको एउटा उपचार र ट्रिटमेन्टबाट बाँच्न सक्ने मान्छे पनि एउटा मृत्युवरणमा पुग्नु पर्यो जस्तो अवस्था अहिले देखिएको छ।
उहाँको परिवार के बुझ्नु भएको छ? परिवार कतिजना हुनुहुँदो रहेछ, के रहेछ? मिडियामा आएअनुसार चाहिँ सानो छोराछोरी हुनुहुन्छ, सँगसँगै त्यही छोराछोरीको लागि लालन पालन गर्नको लागि पठाउ चलाएको लामो समयदेखि भनिएको छ। तपाईँले बुझ्नु भए अनुसार चाहिँ?
मैले बुझेअनुसार नै त्यही नै छ। अब त्यसमा तपाईँको अब होला उहाँको आमा मातापिता पनि हुनुहुन्छ होला, अब एक छोरा छोरी परिवार पनि हुनुहुन्छ होला होइन। सबैलाई एउटा कुरा के भन्दाखेरि अब त्यही एउटा पठाउ गरेकै भरले परिवार पाल्ने, आय स्रोत त्यही गर्ने होइन, त्यही पनि दुःखदेखि लिएर उहाँ तपाईँको सुदूरपश्चिमदेखि आएर भक्तपुरमा बसेर कोठा लिएर एउटा त्यति गर्नु पनि एउटा हुँदाखेरि चाहिँ अलिकति भुइँ मान्छे गरी खाने एउटा श्रमिकहरूको चाहिँ अलिकति हक हित नभएर सुरक्षा निकाय चाहे नगर प्रहरी होस् चाहे ट्राफिक होस् चाहे प्रहरी नै होस्, उहाँहरूले पनि आफू पनि गरिब र एउटा निमुखा भएर एउटा जागिर खान आएको व्यक्तिले निमुखा र अलिक गरिब दिन दुखीलाई नै एउटा खेदो खन्नु परम्परा चाहिँ यो राम्रो पनि भएन। यसको लागि राज्यले पनि, किनभने हामीले पटक पटक भनेको हो, ट्राफिकदेखि लिएर सारालाई कुरा के भने हाम्रो यहाँका सुरक्षा निकायहरूलाई पनि 5 पोइन्टको काम गर्नु है भनेर आदेश दियो भने 25को गर्ने चलन छ। आदेश भन्दा नि बढी बढी नागेर काम गर्ने सुरक्षा निकायदेखि लिएर कसैमा पनि अनुशासन कम छ। र यो ट्राफिक चिट काट्नेदेखि लिएर तपाईँको लाख 50,000 भनेको कारण के हो? कहाँबाट ल्याएर महिनामा 5,000 10,000 इन्कम गर्न नसक्ने जरिवाना त्यत्रो तिर्न कहाँ सक्छ होइन? 50,000 तपाईँ 60,000को रिकन्डिसनको बाइक चढ्नु परेको छ, अनि 50,000को चिट काट्नेदेखि लिएर यसले पनि फेरि यो हाम्रो आम एउटा सर्वसाधारण नेपाली भनौँ या गाडी बाइक चलाउनेदेखि लिएर ट्राफिक प्रहरी र प्रहरीहरू नगर प्रहरीमा जुवारी खेल्ने चाहिँ राज्यले यो सिस्टम बनाएको जस्तो मलाई लाग्छ। यत्रो राज्य हाँक्ने मान्छे कुनै पनि एसपी डिएसपी कसैको कुरामा लागेर यस्तो नियम बनाउँदा हुन्छ कि भन्ने जस्तो कुरामा जायजै हो भनेर सरकारले पनि यति छिटो निर्णय गर्न हुने जस्तो चाहिँ मलाई लागेन।
अब यो घटना हेरिसकेपछि तपाईँले भन्नुभयो नि समयमा उपचार नपुग्दा अर्थात् त्यो हिँडाएर लगेको कुरामा चाहिँ तपाईँले प्रश्न उठाउनुभयो कि उहाँ सुरुमा भिडियोमा हेर्दा देख्ने हो भनेदेखि लडिसकेपछि उहाँ उठ्नु भएको छ, केही कुरा बोल्नु भएको छ, सामान्य जस्तो देखिन्छ क्या। तसर्थ उनी हिँड्न सक्ने रहेछन् भनेरै कतै प्रहरीले अर्थात् त्यहाँ प्रत्यक्षदर्शीहरूले डोल्याएर त लिएर गएनन्?
हिँड्न सक्ने नै भए पनि इमर्जेन्सी र घटना घटेको व्यक्तिलाई हिँड्न सकोस्, दौडिन सकोस्, सुत्न सकोस्, बोल्न सकोस् न, इमर्जेन्सी हिसाबले इमर्जेन्सीमा लानु परेन, आपतकालीन हिसाबले भने कुरा त यो आयो नि।
हो।
चाहे उसलाई त अलिकति अशक्त भएर तपाईँको एउटा छपक्कै काटेको मान्छे नि कति हात परसँग लुली हिँड्छ अरे क्या, कुरो बुझ्नु भएन। त्यस्तो भएको हुनाले आपतकालीन इमर्जेन्सीमा के गर्नुपर्छ, कस्तो चाहिँ सेवा सुविधा दिनुपर्छ, इमर्जेन्सी भनेको कुरो के हो भन्ने कुरो सडकमा उभिन मात्र जाने र चिट मात्र काटेर पैसा मात्र असुल्न जाने कि सामाजिक सञ्जाल र सामाजिक हिसाब कार्य भनेको के हो, परोपकार भनेको के हो, त्यो पनि जान्नु पर्यो। त्यसरी ढिला सुस्ती गर्दाखेरि अब एउटा हेर्नुहोस् चित्र बालबच्चादेखि लिएर साराको एउटा अहिले मुख बस्यो, अनाथ बने, किन भन्दाखेरि नचाहिँदो हरकत किन गरियो भन्ने अहिले आम नेपाली जनताको मनसाय छ।
ओहो, भनेपछि त्यो जसले चिट काट्दै थिए उनले आफ्नो सामान्यता मान्यता पनि मानवता पनि देखाएन।
मानवता देखाएनन्। मानवता देखाएको भए अब यस्तो नगर। एउटा कुरा के छ भने मैले बुझेको, हेर्नुहोस्, मसँग 40 वर्षको सवारी नियम र सवारी मेरो लाइसेन्स तपाईँको 43 सालको हो, आज 40 सालको भयो। म तल्लोदेखि लिएर भिभिआइपीदेखि लिएर सबको सवारी। कुरो के हुन्छ भने हेलमेट लाएर बाइकमै बसेको व्यक्तिलाई एनी टाइम नो पार्किङ भने ठाउँ पनि उसले 1 मिनटसम्म रोक्न पाउने एउटा अधिकार हुन्छ जस्तो मलाई लाग्छ। किन त लाग्छ भने ऊ जतिखेर पनि हिँड्न सक्छ, कसैलाई वेट गरेको होला, कोही मेडिकल गएको होला, कोही औषधि लिन एउटा हो नि त, त्यो पनि इमर्जेन्सी वेटिङ हो भन्ने बुझिदिनु पर्यो। ए उही कमाएर चिट काट्न मात्र जानेर भएन, एउटा वेदना समस्या कसरी हुन्छ, के गरी हुन्छ, इमर्जेन्सी भने के, अप्ठ्यारो भने के भन्ने कुरा नि मान्छेले बुझिदिनु पर्यो। गरी खानीलाई पहिलो नम्बर एउटा भुइँ मान्छे तल्लो वर्गलाई प्राथमिकता राख्नु पर्ने ठाउँ यस्तो अलिकति नचाहिँदो गतिविधि गर्दाखेरि चाहिँ कुनै राम्रो सन्देश जाला जस्तो मलाई लागेन। हेर्नुहोस्,
अब के त उनीमाथि, चिट काट्ने व्यक्तिमाथि, अर्थात् अहिले त प्रहरी 3 जना त पक्राउ परिसक्नु भएको छ, उहाँहरूलाई के हुनुपर्छ त सजाय? के साँच्चीकै जनतालाई दुःख दिएकै हो भने उहाँहरूमाथि पनि कडा कारबाही हुनुपर्छ?
कडा कारबाही भन्ने कुरा कडा सडा तपाईँ घडा सडा होइन भने बर्खास्त गर्ने हो। तपाईँको त्यो कानुनी गर्नेदेखि निलम्बन सिलम्बन हेडक्वार्टर झिकाइयो, उहाँ गरियो, अनुसन्धान त्यो कुरा होइन। नाजायजी काम कसैले गर्छ भने त्यसलाई तुरन्त बर्खास्त गर्नुपर्छ। यदि जायज ठहरियो, उहाँहरूले गल्ती गर्नु नहुने काम गर्नु भएको रहेछ, जायज ठहरियो भने उहाँहरूलाई कानुनी कारवाही निलम्बन होइन बर्खास्त गर्नुपर्छ भन्ने मेरो सुझाव हो।
तर जनताको लागि लामो समयदेखि काम गरेका प्रहरी हुनुहुन्छ, ट्राफिक प्रहरी हुनुहुन्छ, उहाँहरूले पनि त आफ्नो मन खुसीले त गरेको होइन नि त, सरकारको नियमअनुसार मानेर भनिसकेको छ। काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुखले भन्नुभएको छ कि हामी नियमित प्रक्रियामा थियौँ, हिजो पनि हामीले चिट काटेका थियौँ, हिजो पनि गाडी उठाएका थियौँ, आज पनि त्यही प्रक्रियामा थिए, तर हामीले चिट नकाट्दै उहाँले यो हरकत गर्नुभएको, उहाँले त हामीसँग उल्टै आइलाग्नुभयो, जाइलाग्नुभयो भन्नुभयो।
होइन, पछि तपाईँको मरेको मान्छेलाई यहाँ कत्र कत्र तस्करी भ्रष्टाचारीले त मरे मान्छेले गरे मैले गरे होइन भन्ने समाज हो यो। मरेकालाई दोष लाउन पाइँदैन, मरेकोपट्टि लाग्दैन, यहाँ कोही लाग्दैन, जिम्दैपट्टि र पोटिलो र अलिकति टाइम फाइम गर्नेपट्टि नै लाग्छ। तर सत्य यथार्थ जायज के हो त्यसलाई छिटोभन्दा छिटो छानबिन गरेर कानुनी कारवाहीमा ल्याउनुपर्छ। अर्को कुरा त किन भन्दाखेरि राज्यले पनि यसमा अलिकति किन चाहिँ ढिला सुस्ती गरेको भने हामीले मिडियामा पटक पटक भनेकै थियौँ, 50,000 25,000 1 लाख रुपियाँ जरिवाना यो राम्रो भएन, यसलाई समीक्षा गर्नु पर्यो। यसलाई चाहिँ छिटोभन्दा छिटो किन भन्दाखेरि यसलाई तल ल्याउनु पर्छ। बरु अन्य कुराहरू केही कुरामा जस्तो एउटा तपाईँ भन्नुहोस् न, मापासी गर्नेलाई तपाईँको कारवाही गर्ने भनेपछि मापासी कसैले गरेन, यस्ता कुराहरूमा अलिकति ल्याउनु पर्यो नि त। तपाईँको महिनाको 10,000 तलब खान्छ, 10,000 कमाउँछ भने 50,000 एकै मिनटमा तिर्न कसले सक्छ? यसले गर्दाखेरि आम नेपाली र अलि श्रमिकहरूलाई पनि अलि अप्ठ्यारो परेको छ। हिजोको श्रमिकका लिडरहरूले चाहिँ भ्रष्टाचार गरेर तपाईँको ट्रेड युनियनहरूले भ्रष्टाचारै गरेर खान ठिक्क भयो। अब अहिले आएर चाहिँ अलिकति भुइँ मान्छे तल्लो वर्ग गरी खाने मान्छेलाई चाहिँ यस्तो हरकत गरिएको राम्रो कुरा होइन। एउटा राज्य चाहिँ राम्रो हिसाबमा जान्छ भने चाहिँ राम्रो हिसाबले जान्छ भने चाहिँ के भने कानुनी कारवाही र मर्यादामा हामी आम नेपालीले जानु पनि पर्छ। एउटा कुरा के भने नगर परिवारको अधिकार कति, नेपाल प्रहरीको अधिकार कति हो र ट्राफिक प्रहरीको अधिकार कति हो। या तपाईँको चेक जाँच गर्नु पर्यो भने गौडा गौडा कुरेर तपाईँको प्रहरी र ट्राफिक बसेर ए गाडी नै बसेर हतियार गरेर यो पनि होइन। सवारी चेक जाँच गर्ने भनेको चाहिँ एउटा लाइसेन्स हेर्ने अधिकार भनेको चाहिँ कसलाई भन्दा ट्राफिकलाई हो। हतियारदेखि लिएर खरखजाना अपराधी ड्रग्सहरूदेखि लिएर ल्याएर हेर्ने अधिकार भनेको प्रहरीलाई हो। नगर प्रहरीलाई नगर प्रहरीमा अनि पार्किङ नगर भनेको ठाउँ नगर्ने भए कहाँ गर्ने पार्किङ देखाइदिनु पर्यो नि त। ऊ एकछिन नै रोक्न नपाउने, पार्किङै गर्न नपाउने भए, मेडिकल औषधि नै लिन जान नपाउने पार्किङ एरिया तोकिदिनु पर्यो नगरले पनि। पार्किङ काहीँ पनि छैन। एउटा राम्रो छ भन्ने हो भने तपाईँ भने बेला टोयलेट गरेर काठमाडौँ सु गर्न जान पाइँदैन। यस्तो अवस्थामा आम नागरिकलाई अलिकति सुविधाबाट वञ्चित बनाएर राख्न पनि हुन्न भन्ने मेरो सुझाव छ।
भनेपछि यो अहिले के चिट काटेकै आतङ्क अर्थात् चिटकै आतङ्कको कारण उनले मृत्युवरण गरे?
अब अहिलेको अवस्था त्यही नै भएको छ। चिट किन काट्यो, हौकी दौकी लाएर आइन्दादेखि नगर्नु भनेर सामान्य कुरा सामान्य मान्छेले सामान्य कुरा बुझाउनु पनि त सक्नुपर्छ नि। चिट काटिहालेर तपाईँ जरिवाना गराइदिइ हाल्दा मात्रै उहाँहरूले पर्सेन्ट पाउने, उहाँहरूको प्रमोसन हुने, उहाँहरूले जस पाउने भनेर एउटा जनताको लागि चाहिँ मृत्युवरण गर्नुपर्ने अवस्थामा पुर्याउन हुन्छ जस्तो मलाई लाग्दैन।
अहिले त यो प्रश्न यसरी उठेको छ कि सामान्य प्रधानमन्त्रीसँग उठेको छ, हिजो प्रेमले मृत्युवरण गर्दै गर्दाखेरि यति धेरै आवाज उठाइयो, तर अहिले चाहिँ यो विषयमा अर्थात् उनकै पालोमा, बालेन शाहकै पालोमा मृत्युवरण गरेको छ, यसमा चाहिँ उनी किन बोलेनन् भन्ने प्रश्न गर्छन्।
होइन, बोल्नुपर्ने कुरामा सम्बन्धित निकाय गृहमन्त्रीहरूदेखि लिएर साराले बोल्नुपर्छ। प्रधानमन्त्रीलाई नै सबै कुरा सोह्रै आना यो विषयमा बोल्नुपर्छ, ऊ गर्नुपर्छ, उहाँलाई प्रतिबद्धता यसमा गराउन मिल्ने भन्दा पनि अब यस्ता घटनाहरू नदिनलाई छिटोभन्दा नियम संशोधनदेखि लिएर के गरेर समीक्षा गर्ने हो छिटोभन्दा छिटो गर्नु पर्यो। प्रेम आचार्यले हरकत गरेर चाहिँदो यस्तो गर्नाले तपाईँ सहकारीदेखि सारा असह्य भएका कारणले त्यही ढिला सुस्ती भयो भने जेनजी उत्पत्ति भएको हो। यो कुरा सबैले बिर्सेको छैन। तर अब आज यस्तै कुराको घटनाले कुनै पनि काललाई न्यु चाहिँदैन, कलहलाई पनि एउटा आगो सल्किनलाई सानो एउटा झिल्कोले नै आगो सल्किन सक्छ। यस्ता कुरालाई मनन गरेर यतिको युवा तेज जाँगर जोस सबले एउटा आत्मविश्वास गरेका व्यक्तिहरूले तल भुइँ मान्छेदेखि लिएर सारालाई अब भ्रष्टाचार गरेर खानेकै लड्को लागेको छ राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर सबैमा, होइन? उहाँहरूकै बाहुल्यता गराउनेमै हुनुहुन्छ, उहाँहरूलाई फेल खुवाउन अनेक षड्यन्त्र गरिन्छ है भनेर हामी भन्छौँ। हामी अहिले 5 वर्ष 7 वर्ष निष्पक्ष स्वतन्त्र 40 वर्षको राजनीतिक अनुभव भएका सामाजिक अभियन्ताले भनेको कुरा उहाँहरू सोधनी गर्नुहुन्न, काना बतास पनि हाल्नुहुन्न। त्यो गोपाल थापा भन्ने को रहेछ बोला न म एक फेरि भेट्छु पनि भन्नुहुन्न, उहाँहरूलाई पनि महाराजालाई भेटे जस्तो छ। अनि यसो भएको हुनाले के भने हाम्रो हुनै नसक्ने घटनाहरू यहाँ त्यागी तपसी यो जप तप गरेर आजसम्म 40औं वर्ष राजनीतिक बुझेर बस्या भएर न राजनीतिक विश्लेषक हुन्छ। अब हावादारी जसले जे भन्यो मेरै मान्छे मात्र कुरा सदर गर्न थालियो भने यतापट्टि निकै घाम लाग्ला जस्तो मलाई लाग्दैन। यसलाई छिटोभन्दा छिटो कार्यान्वयन गरेर भुइँ मान्छे र अलिकति श्रमिकहरू गरी खाने मान्छेलाई कसरी प्राथमिकता दिन सकिन्छ, आफूले केही दिन नसक्ने गरी खानालाई फेसिलिटी त दिनु पर्यो। त्यो कुरामा सरकारको छिटोभन्दा छिटो ध्यान जाओस् भन्न चाहन्छु।
अब जो मृत्यु भइसकेको छ उहाँको लागि त हिजो सरकारले के भन्यो भने यो गणेश नेपालीको घटनामा सम्पूर्ण जिम्मा नेपाल सरकारले लिन्छ, उपचारको जिम्मा भने, तर उनी त मृत्यु भइसके, अब परिवारको जिम्मा कसले लिने?
होइन, उपचारको गर्नै नपरेपछि उपचारको जिम्मा लिन्छु भनेपछि उहाँको परिवारहरूलाई जसले एउटा मृत्युवरण पुऱ्यायो, जसले एउटा आत्मदाह गर्नेसम्म पुऱ्यायो, उहाँहरूदेखि लिएर सरकार कहाँबाट कसरी के गर्न सकिन्छ त्यो तुरन्त छलफल गरेर गरिदिनुपर्छ। किन भन्दाखेरि नगरिकन त भएन नि, होइन?
भएन।
त्यहाँमाथि सरकारले राज्यले लिन सकेन भने त्यहाँ मृत्युवरण गर्ने हरकत कसले बनायो त? त्यो आगजनी गर्ने कसले बनायो? त्यहाँबाट सुरुवात भएर भने त्यसको क्षतिपूर्ति उहाँहरूले गरिदिनुपर्छ।
अब यो सामान्य घटना होइन। उसो त अहिले चौतर्फी रूपमा ट्राफिकको चिटको विषयमा आलोचना भइरहेको छ, सरकारले यसबारे समीक्षा गरेको अवस्था छैन भनिएको छ। यो चिटकै आतङ्कको कारण, चिट महँगो भएकै कारण, चिटको रकम तिर्न नसक्नेकै कारण उनले मृत्युवरण गरे भनिएको छ। सँगसँगै त्यो फोटो भिडियोहरू पनि आइरहेको छ, उनी प्रष्ट रूपमा देखिएको छ क्या, प्रहरीसँग झगडा गरेको, आक्रोशमा आएको त देखिएको छ। कता कता उनी आफ्नै अहमताले पो त्यसो गरे कि भन्न मिल्छ?
होइन, असह्य भए अहमताले भए त अहिलेपछि पनि गर्थ्यो नि त। उसँग डिस्कस गरेर उसले भन्यो कति गरेँ मैले, कति ठाउँ देख्छु। अहिलेको प्रहरी ट्राफिकहरूलाई कसैको पनि रिक्वेस्ट, अनुरोध, हात जोडाइ कुनै पनि भनसुन केही लाग्दैन। उहाँहरूले बोलेपछि उहाँहरूको त बोलेपछि सकिएको।
सक्यो।
किन त भन्दा राज्यले सरकारी अब सत्य सेवा सुरक्षा भन्ने व्यक्तिलाई दिएका फेसिलिटीमा हामी विरोध गर्न चाहन्न। मैले पटक पटक योभन्दा वर्षौँ अगाडिदेखि भनेको छ, अनुशासनमा त राखिदिनु पर्यो नि। र अब राष्ट्र सेवक हो भने राष्ट्रैभरि बस्नु पर्यो। एउटै मान्छे 10 वर्ष 11 वर्ष 15 वर्ष फेरि भन्सुरको भएर यहाँ बसेकै छ, पुरानै परम्परा बाँकी नै छ, सरुवा बढुवा घट्ट काहीँ केही गरिएकै छैन, होइन? त्यसो भएको हुनाले हामीले भन्नु खोजेको कुरो के भन्दाखेरि यो चिट काट्नेलाई पनि चिट काट्नु पर्छ भन्ने बाध्यता के हो? कतिखेर तपाईँको कतिपटकबाट चिट काट्ने, कतिपटक तपाईँको सरी भन्न पाउने, माफ माग्न पाउने, क्षमा माग्न पाउने, आइन्दादेखि गर्दिनँ भन्न नि त पाउनु पर्यो। बरु त्यसका नम्बरहरू, चिटहरू, त्यो गाडी बाइक नम्बर टिपेर राख्नुहोस्, गाडी नम्बर टिप्नुहोस्, तर एउटा किनभने एकचोटिलाई माफ त जसले पनि दिनुपर्ने हो नि, होइन? त्यसो नभइकन नभएदेखि उहाँको मृत्युवरण कसरी भयो, आगजनी कसरी भए, यो त एउटा तपाईँको सन्देश हो। एउटा न एउटा यस्तो नगरेसम्म हिजोदेखि आजसम्म हाम्रो कुनै पनि सरकारले यहाँ अलिकति आँखा नखोलेको अवस्था थियो। यो एउटा सन्देश हो। हेर्नुहोस्, एउटा व्यक्ति मरेर एउटा आगजनीबाट एउटा भनौँ न आत्मदाह गरियो नि, यसलाई सबैभन्दा ठुलो रूपले लिएर कसरी समीक्षा गरेर कसरी सुधार गर्नुपर्ने हो, छिटोभन्दा छिटो राज्यले यसतर्फ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
उसो त अहिले गृहमन्त्री हिजो मध्यरातमा हस्पिटल पनि पुग्नुभयो, सँगसँगै आज काठमाडौँ महानगरपालिकाका प्रमुख, वर्तमानका प्रमुख सुनिता डङ्गोल र प्रहरी प्रमुख के जोशी समथिङ के जोशी हुनुहुन्छ, उहाँलाई यति बेला गृहमन्त्रीले बोलाइसक्नु भएको छ अरे। अब के होला प्रक्रिया? उनले न्याय मात्रै पाउने हो कि भोलिका दिनमा यस्ता घटना नघट्नको लागि पनि केही कदमहरू अगाडि बढ्छ?
मलाई जहाँसम्म लाग्छ उहाँले अब यो सुझाव हामीले अलि धेरै पहिलादेखि बोलेर आएको कुरो हामीले जति नै बोले, 10 वर्ष 5 वर्ष बोले पनि कुनै पनि सरकारले हाम्रो आवाजहरू सत्य तथ्य यथार्थ राज्य जनतालाई परेको पिरमार्गको विषयमा बोल्दा कसैले पनि बतास हालेको छैन। नयाँ सरकार चाहिँ बोली र गोली बराबरको एउटा सुरवीर हो गृहमन्त्री, उहाँले सुन्नुहुन्छ कि भन्ने हाम्रो आग्रह थियो। त्यो पनि ढिला सुस्ती कहाँ अब उहाँ आफै फिल्डमा बेला खटेर हिँड्नु भएको छ, उहाँलाई दोष छैन। तर मलाई चाहिँ जहाँसम्म भन्दा छिटोभन्दा छिटो यसलाई तपाईँको समीक्षा गरेर यसलाई सुधार गरेर कुनै पनि फेरि भ्रष्टाचार, यो त कुना कुनालाई नै ठुल्ठुलो एमाउन्ट भनिदिएपछि दिन्छस् कि चिटकाटा भन्न पाइयो, त्यो कुरालाई पनि राज्यले तल्लो वर्गबाट बुझेर यसलाई छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याउनुपर्छ। मलाई जहाँसम्म छ गृहमन्त्रीज्यूले अब ट्राफिक प्रहरी, नगर प्रहरी सम्पूर्णलाई चाहिँ उहाँहरूले देख्नुभयो, अब थाहा पाउनुभयो, छिटोभन्दा छिटो उहाँहरूलाई कुन ठाउँमा राख्नुपर्ने रहेछ भन्ने उहाँलाई ज्ञान भयो। अब त्यो कुराको समीक्षा भएर कानुनमा पनि सुधार हुन्छ जस्तो मलाई लाग्छ।
त्यसो भए अहिलेको पठाउ चालकको मृत्युलाई के राज्य दोषी मान्न मिल्छ?
होइन, जुनसुकै निकायले गरोस् गल्ती त्यो राज्यमा जान्छ। हेर्नुहोस्, जुनसुकै मान्छेले गरोस् त्यो राज्यलाई दोष जान्छ, तर राज्यले यही गर भनेको होइन। अब हामीहरूको यहाँ के छ भन्दाखेरि मैले अघि पनि भने नि, सानो यसरी रेखदेख गर्नु है भन्यो भने पुरा कोही आउनै नदिनु भनेर सबै बन्देजै गरिदिने परम्परा छ। त्यो परम्पराको पनि अन्त्य हुनु पर्यो। हामी जस्ता आजसम्म निष्पक्ष 40औं वर्ष हेर्नुहोस्, नातावाद, आशीर्वाद, कृपावाद भएर सबै बुझेर त्यागेर बसेका मान्छेहरूको सल्लाह लिइदिनु पर्यो, सुनिदिनु पर्यो क्या। त्यो काना तेल हालेर बसेर मात्रै भएन, को हो त, किन बोले त भन्ने कुरो नसुनेर आम व्यक्तिहरू, बुद्धिजीवी, त्यागी, तपस्वी सब पनि एउटा शोधनी गरेर नियम कानुन ऐन बनाउनु पर्छ जस्तो मलाई लाग्छ।
अब यो घटना सँगसँगै जसरी उहाँ गृहमन्त्रीले लिनुभएको एक्सनलाई चाहिँ कतिको सार्थक मान्न सकिन्छ? यो केवल एउटा घटनालाई साम्य बनाउने तयारी मात्रै अर्थात् प्रक्रिया मात्रै हो कि साँच्चीकै न्याय पाउने प्रक्रिया पनि अगाडि बढेको हो?
न्याय पाउनु पनि पर्छ, यसलाई कडाभन्दा कडा हिसाबमा जानु पनि पर्छ। यो एउटा तपाईँको कुनै पनि उदाहरण हो, यसले भयावह स्थिति लिन सक्नुपर्छ, लिन्छ। यसलाई छिटोभन्दा छिटो ऐन कानुन नियम मानवता आत्मा होइन धर्म कर्म विचार विवेक के के छ भए जति लागू गरेर छिटोभन्दा छिटो सबैलाई फाइदा हुने खालको र जनताको पनि सेवा हुने खालको सुरक्षा निकायदेखि लिएर सारामा यो ऐन कानुन बनाउनु पर्छ, निर्देशन हुनुपर्छ भन्न चाहन्छु।
अब यो घटना घटिसकेको भिडियोमा प्रष्ट रूपमा देखिएको छ, त्यहाँनिर सबै कुराहरू हुन त घटना घट्ने वरिपरि सबै साधनहरू प्राप्त रूपमा भएको हुँदैन, तर घटना घटिसकेपछि त्यस्ता घटनालाई बचाउन अर्थात् कुनै व्यक्तिले आफूमाथि त्यस्ता अप्रिय घटना घटाइरहेको छ भने उहाँलाई बचाउनको लागि सबैभन्दा सुरुमा गर्नुपर्ने के हो? तपाईँ त आफै पनि लामो समय भिआइपी सवारी साधनमा कार्यरत हुनुभयो, सँगसँगै लामो समय कर्मचारीको रूपमा पनि काम गर्नुभएको छ, उहाँहरूलाई बचाउनको लागि गर्नुपर्ने प्रक्रिया के के हो?
अनि इमर्जेन्सी परोपकार भनेको कुरा, इमर्जेन्सी तपाईँको छारे रोगबाट कोही व्यक्ति ढल्यो भने पनि तुरुन्तै त्यसलाई के के गर्नुपर्ने, इमर्जेन्सी तपाईँको गाडी पठाऊ, गाडी घोडा जो रोकेर भने तपाईँको हस्पिटल पठाउनु पर्ने एउटा कर्तव्य हो। दोस्रो कुरा चाहिँ के त भन्नु होला भने मैले बुझेको कुरो, कुनै पनि सरकारी निकायका व्यक्तिसँग अन्य अत्याचारको विषयमा कसैले डिस्कस गर्ने बित्तिकै सरकारी निकाय कस्तो कोर्द हुन्छ भने दानवको जस्तो रूप निकाल्छ। त्यो कारणले छिटोभन्दा छिटो उपचार हुन ढिला भएको यो कुरालाई पनि कुरा एउटा तपाईँको समीक्षा गरियोस् राज्यले। किन भन्दाखेरि लागेको कुरो डिस्कस त प्रजातन्त्र गर्न पाइयो नि, तर अब यहाँ ट्राफिक नगर प्रहरी प्रहरीसँग डिस्कस गर्ने बित्तिकै हामीसँग मुख लाग्ने त ठुलो भइस् भनिसकेपछि तपाईँको बाँच्ने मान्छे पनि मरोस् बाँचोस् उहाँहरूले वास्ता नगरेका घटनाहरू मैले धेरै देखेको छु।
यही सँगै अहिले त्यो तपाईँको कुरालाई, तपाईँको आरोपलाई पुष्टि हुने गरी के गरियो अरे भने सुन्नमा आएको अस्पतालमा उपचारको लागि लगियो, मान्छे यता आगोले जलेर छटपटिरहेको छ र उनलाई उपचार गर्नुभन्दा पनि पहिला अस्पतालले चाहिँ पैसा जम्मा गर, पैसा खोइ, तेरो आफन्त खोइ भन्ने खालको प्रविधिको कारण उनको मृत्यु भएको, अस्पताल लगेर नि 3-4 घन्टासम्म उपचार भएन रे भन्ने खालको हल्ला पनि छ के।
त्यो हल्ला सत्य नै हो। किन भन्नु होला भनेदेखि एउटा कस्तो भने ओसले बढी बोल्यो, हामीलाई उ गर्यो, मुख लाग्यो, हामीलाई आए लाग्यो, हामीलाई हातपात गर्न खोज्यो भनेर जे बोल्दै नि भयो आरोप होइन। यत्र जनताले देखेर, पब्लिकले देखेर, यस्तो सामाजिक सञ्जालले देखेको कुरा त यस्तो छ। अब पैसा नभई उपचार कुनै पनि हस्पिटलमा पहिला बाँच्नु भन्यो जीवनभरलाई पुग्ने गरी तपाईँको डिपोजिट गर्न सक्नुपर्छ, नभए हस्पिटलले नै उपचार गरेन। अर्को ऊ चाहिँ मैले भन्नु खोजेको कुरो, मैले बुझेको कुरो चाहिँ के भने यो कुनै पनि आत्मदाह गरेर आगो घाउले पोलेका व्यक्तिहरूको हस्पिटल चाहिँ किर्तिपुरमा छ। यो वीर हस्पिटलमा ल्याउने पनि होइन। इमर्जेन्सी तपाईँको किर्ति उहाँले मैले भनेको नि इमर्जेन्सीमा लानु पर्ने छ त आलाचाना गरेपछि इमर्जेन्सी मानिएन, आफू खुसी गरियो, त्यो कारणले ढिला सुस्ती भयो। यसलाई त्यही कुराले सबै कुरा भएर आत्मदाह भयो, मृत्यु भयो भन्न खोज्या त होइन, तर यस्ता हरकतले अन्य कुराहरू पनि बढावा दिन सक्छ है। यो त एउटा उदाहरण हो, यो त एउटा संक्षेप हो, यो त एउटा देखाउटी मात्रै हो, भोलि यसले उग्र रूप लिन सक्छ है भनेर एउटा हामीले त्यो सरकारलाई ध्यान आकर्षण गराइदिया हो। अब यस्तै कारणले यो भएकै हो भने त होइन, होइन। तर कुरा किनभने मान्छेलाई अलिकति लागेको कुरा दुईटा कुरा स्पष्ट डिस्कस गर्ने बित्तिकै अलिकति नराम्रो असर लिने, अलिकति रिसिभी गर्ने कारण चाहिँ हामीले परम्परा देखेको छ। त्यो एउटा कुरा के भने सरकारी निकायमा बस्नेले नै चाहिँदा नचाहिँदा अलिकति अमानवीय व्यवहार गर्छ भने त लागेको कुरा दुईटा त बोल्नु पर्यो, बोलेपछि झन् ठुलो दुश्मनी सम्झिनेको कुराहरूको पनि अन्त्य हुनुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि उनलाई वीर अस्पताल लानु भन्दा पनि किर्तिपुरको अस्पताल लगेको भए चाँडै बाँच्थ्यो कि भन्ने हो?
भन्ने हो। किनभने त्यो हस्पिटल तपाईँको पोलेको आगोमा परेको जुनसुकै पोलेको आगोको हस्पिटल, त्यो उपचार हस्पिटल किर्तिपुरमा छ, उहाँ लगेर इमर्जेन्सीमा लगिदिएको भए केही हुन सक्थ्यो कि? अब यहाँ पनि डिपोजिट नगरिन्जेल उपचार हुन्न भनेर ल्याएर तपाईँ वेटिङमा थन्काएर राख्यो। 4 घन्टासम्म एउटा भनौँ न आत्मदाह गरे व्यक्तिलाई तपाईँको त्यत्तिको उपचार नगरी राख्दा त ठुलो मार पर्यो कि भन्ने कुरा एउटा हाम्रो पनि आशंका, यो चाहिँ हुनु हुँदैन।
भने जो उद्धार गर्ने व्यक्तिहरू र जसले त्यति बेला प्रत्यक्ष घटनामा सहयोग गरेका थिए उहाँहरूले सहयोगको कारण अर्थात् अस्पताल स्वयंले पनि हामी सक्दैनौँ है, यो त उपचार गर्ने हाम्रो अस्पतालमा होइन, किर्तिपुर लैजाऊ भनेर सल्लाह दिन चाहिँ सकेन।
सकेन। त्यसलाई उहाँ चाहिँ यहाँ हाम्रो होइन, तुरुन्त हाम्रो यहाँ छ बरु यहाँ हालेर छिटोभन्दा छिटो मान्छेको, किनभने आत्मदाह गरेको यो आगोले पोलेको घाउको उपचार उहाँ गर्छ, हाम्रो एम्बुलेन्समा हालेर नि लैजाऊ, या अरूले पनि हारगुहार गरेर बिचरा अब उहाँलाई उद्धार गरेर त्यहाँसम्म लाने मान्छेलाई त बिचरा लानु भयो, सहयोग गर्नुभयो, त्यो कुरा दोष छैन। तर के भने निकायहरूले अलिकति तपाईँको अमानवीय व्यवहार गर्दाखेरि चाहिँ यस्तो भएको हो कि जस्तो मलाई लाग्छ।
घटनालाई इमर्जेन्सी मानिएन, तसर्थ उनको मृत्यु भयो।
अब मृत्यु त्यहाँसम्म पुग्यो। त्यही कारणले भन्नुभन्दा नि यस्ता हरकतले गर्दाखेरि मान्छेहरूलाई अलिकति अप्ठ्यारो पर्न सक्छ पनि भन्नु खोजिएको हो यो।
राज्यले अहिले जनतालाई अर्थात् युवाहरूलाई भनौँ आफ्नो नागरिकलाई रोजगार दिन सकेको अवस्था छैन। आफैले बलिबुतोले जति सक्छ, जति आफ्नो खुबीले भ्याउँछ त्यसरी आफ्नो दुई हात जोड्ने प्रयास गर्दा गर्दै पनि यो खालको लाचरता चाहिँ खास के को कारण भइरहेछ?
होइन, यो तपाईँको अनुशासनको कमी, मानवताको कमी, धर्म कर्म विचार विवेकको कमी। अब राज्यले पनि किनभनेदेखि हामीले बोलिदिएछ गरिदिएछ मात्र भनी नभइकन त्यहाँ कार्यान्वयन भएका छ कि छैन, अलिकति विज्ञ र एउटा राष्ट्र देश र जनताप्रति अलिकति भाव भएर त्याग तपस्या भएको व्यक्तिलाई हात लाउनु पर्यो कि हात लिनु पर्यो, उहाँहरूलाई अधिकार दिनु पर्यो। अब यो हामीले बोलिदिएका छौँ भयो होला भनेर यहाँ हुँदैन, बोलिदिया भएर यहाँ केही पनि कुरा लागु हुन्न, भ्रष्टाचारको अन्त्य होला भनेर च्याउन नै पर्दैन, पुरानै हो संस्कार यहाँ। त्यसो भएको हुनाले म चाहिँ के भन्छु भन्दाखेरि जुनसुकै आदेश बोलिन्छ, दिइन्छ, नियम कानुन ल्याइन्छ, त्यो कार्यान्वयन भयो कि भएन भनेर एउटा नपत्याउँदो खालका व्यक्तिहरूलाई तपाईँको लगाउनु पर्छ। जस्तो मैले सुनेको छु अमेरिकामा तपाईँको त्यहाँ सिआइबी भनेको घुम्न भनेको सबै ट्याक्सी ड्राइभरले क्या, र त्यो पब्लिक आएर सबै एउटा राम्रो रिलेसन हो भने त ट्याक्सी ड्राइभर हो, उसलाई थाहा हुन्छ नि। अब हाम्रो यहाँ त्यस्तो छैन, हामी यत्र वर्ष बुझेर अनुभव भएर यत्रो कराउँदा त आएछ राज्यले त्यो मान्छे को हो, किन कराएको, के भएको रहेछ, त्यस्ता मान्छेलाई हात ल्याउन भनेका छौँ। हामीले भनेका छौँ अन्याय अत्याचार भ्रष्टाचार तस्करीको हामी आफ्नो मानो खाएर आएर बोलिदिन्छौँ, बताइदिन्छौँ, सत्य बोल्न पाउने नियम मात्रै बनाइदेऊ, हाम्रै पुरानो बाइक चढेर आएर हामी बताउँछौँ, फ्युल आफै हाल्छौँ भन्दा त सरकारले आजसम्म शोधनी गर्दैन भने अन्य कुराको शोधनी पनि हामीलाई गर नगर हामीलाई मतलब भएन। यस्तो हरकत चाहिँ आइन्दादेखि नहोस्, यसले सचेत रहौँ। किन भन्दाखेरि कुनै पनि नेपाली एउटाले मृत्युवरण गर्नु, आगजनी गरेर मृत्युवरण गर्नु भनेको देश विदेश राष्ट्र अन्तर्राष्ट्रमा पनि तपाईँ नराम्रो सन्देश गयो होइन। यसलाई चाहिँ हामी आम नेपालीको दुखदायी घटना मान्नुपर्छ जस्तो मलाई लाग्छ।
अहिले मृत्यु भएकै व्यक्तिलाई सबै आरोप लगाएको छ, यता ट्राफिक प्रहरी, यता महानगर प्रहरी, यता सरकारले चाहिँ आफ्नो कारण नभएको भनिएको छ। त्यो नागरिकको ट्याक्स र नागरिकले तिरेको रकम खान सक्ने सरकारले आफ्नो नागरिकप्रतिको उत्तरदायित्व नदेखाउने हो, जिम्मा नलिने हो?
नदेखाइकन सुखै पाइन्न, त्यो गलत कुरा हो। अब मर्नेलाई सबै दोष लाउँछन्, मैले पहिला पनि भनेको छु। अर्को कुरा तपाईँ भन्नुहुन्छ भने भ्रष्टाचार गरेर खाने कर्मचारीलाई बोल्न चल्न एउटा केही गर्न नहुने कारवाही हुने, अनि मस्तसँग कर्मचारीले भ्रष्टाचार गरेर खान चाहिँ हुने, तैँले भ्रष्टाचार गर्न पाउँछस् भनेर आफ्नो अधिकारले बोल्दाखेरि त्यसलाई कारवाही हुने, सार्वजनिक केस लाउने, हरकत लाउने, यहाँ दुनियाँ कुरा हुन्छ। यस्ता कुराहरूको पनि यहाँ अन्त्य नभइसम्म यहाँ सुशासनको कुरा गर्नु पर्दैन। यो एउटा सन्देश हो, उदाहरण हो, मैले पहिला पनि भनिसकेँ। यसलाई पूर्णता विचार गरेर, मनन गरेर, समीक्षा गरेर छिटोभन्दा छिटो आम नेपालीहरूले गरी खाने मान्छेलाई मार्का नपरोस्, कसरी नियम कानुन बनाउने हो अब निकायमा बस्ने व्यक्तिलाई थाहा छ भन्न चाहन्छु।
अब यो आगो लागेर जो घाइते हुनुभयो, उपचारको क्रममा उनको निधन भयो, त्यसमाथि पनि यति बेला राजनीतिक हुन थाल्यो भन्ने छ। उसो त घटनालाई साम्य गराउनको लागि आएका भनेका व्यक्ति अर्थात् पीडितलाई न्याय दिन्छु भनेर आएका व्यक्तिहरू यति बेला माइतीघरबाट लखाटिएको अवस्था छ। के हो यो घटनामा पनि फेरि राजनीतिक हुन थालेको? कसैको मृत्युमाथि राजनीतिक हुँदैछ?
होइन, मृत्युमाथि राजनीतिक होइन, यहाँ जिन्दगीमाथि नि राजनीति हुन्छ, नाच्यामाथि नि हुन्छ, मृत्युमाथि नि हुन्छ, दुनियाँ षड्यन्त्र त यहाँ हुन्छ। किनभने नयाँलाई राम्रोसँग गरी खान दिँदैनन् है भनेर भूत पिचास डङ्किनी डगाउँछन् भनेर हामीले स्वधर्मले बोल्ने मान्छेको मिडियाकोमा सामाजिक अभियन्ता राजनीतिक विश्लेषकको सरकारले पनि काना बतास हाल्दैन। अब अर्को कुरो के भने सबै कुरो माइती घरमा आएका व्यक्तिले यही घटनालाई लक्षित गरेर आएका नभइकन कोही तपाईँको हिजो 5औं 10औं वर्षका घटना बोकेर नै आएको छ। जायज भए सम्बोधन गर्ने, नाजायज भए राम्रो विदाई गर्ने। सबै घटनाको जति जिम्मेवार माइती घरले दिने पनि होइन, कति हुने कति नहुने सरकारले छिटोभन्दा छिटो छुट्याउनु पर्छ। अर्को कुरो यहाँ राजनीति गर्नलाई त हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा त अब प्रतिपक्षदेखि लिएर सारालाई त न्यु चाहिएको छ। न्युको कारणले पनि अनेक कुरा हुन सक्छ, तर त्यो न्यु भन्दा पनि पहिला सरकारमा बस्ने निकायमा बस्ने मान्छेहरूले कसरी शान्ति हुन्छ, कसरी राम्रो हुन्छ, हुनु त भइ नै गयो घटना त, त्यो घटनालाई अब साम्य कसरी पार्न सकिन्छ, क्षतिपूर्ति गरेर हुन्छ। राज्य चलाउनेले सबै कुरो जानेको भन्दा अरूले विरोध गर्न नपाउने गरी छिटोभन्दा छिटो नियम कानुन संशोधन गर्ने हो कि क्षतिपूर्ति कता कता के के हो, छिटोभन्दा छिटो यो गरियो भने तपाईँको हल्ला खल्ला पनि हुँदैन, कसैले विरोध गर्न पनि पाउँदैन जस्तो मलाई लाग्छ।
गणेश नेपालीको मृत्यु प्रकरणलाई लिएर यति बेला 3 जना प्रहरी, महानगर प्रहरी निलम्बनमा पर्नु भएको छ। यो निलम्बनमा गर्नुलाई चाहिँ ठ्याक्कै के हो, कर्मचारीको आत्मबल गिराउनको लागि गरियो कि पीडितले न्याय पाउनको लागि गरियो कि, अर्थात् त कारवाही गर पनि भन्ने, कारवाही गर्ने क्रममा कसैले यस्ता अप्रिय घटना घटाउँछ भने त्यो सम्पूर्ण दोष आफ्नो कर्मचारीमाथि खन्याउने प्रविधि अझ मौलाएको
होइन। मौलायो त हेर्नुहोस्, त्यो जसले आदेश दिएको त्यसले जिम्मेवारी लिनुपर्ने हो। यहाँ गल्ती ठुलोले गर्छ, दोष सानालाई लाउँछ, त्यो कुरा परम्परै छ यहाँ। म चाहिँ एउटा कुरो के भने हामी साना दिनदुखी भुइँ मान्छेले भुइँ मान्छेकै समस्या र मार्का नबुझ्नु पनि अलिक गलत भयो। अर्को कुरा चाहिँ के त भन्दाखेरि यस्तो निलम्बन गरिसक्ने भने कारवाही गर्ने विभाग झिगाउने, महानगर झिगाउने भने यो पाटोपुट्टा मात्र पार्ने कुरा भयो। मेरो चाहिँ हिसाबले यथार्थ छानबिन गरेर एउटा सत्य तथ्य यथार्थ गर्न नहुने हरकत गरेको भए तुरुन्त जोसुकै निकाय होस्, सानोदेखि ठुलोसम्म जो होस् बर्खास्त गर्नुपर्छ।
दोस्रो अप्सनै छैन।
त्यो दोस्रो तेस्रो अप्सनले गर्दा त फेरि ठाउँ पाइहाल्छ। यहाँ भुनसुन डौडा ढोड, तेरो मान्छे मेरो मान्छे, नातावाद, आशीर्वाद, कृपावाद, सबै अन्याय अत्याचारवाद लाग्छ। त्यसो भएको हुनाले के भने यदि अब होइन भने त अर्कालाई बर्खास्त गरेर कसैको रोजगारी गर्नै पर्छ, अपराधी पुष्टि गर्नै पर्छ, नहुने कुरा गर्नुपर्छ, मैले भन्न चाहेको होइन। यदि हो भने चाहिँ यस्तो एक दुईजनालाई बर्खास्त गरिएपछि अनि आम सुरक्षा निकायदेखि लिएर सम्पूर्ण गल्ती गर्ने आम नेपाली पनि सजग रहन्छ, के हो सत्य तथ्य के हो त्यसको छिटोभन्दा छिटो यत्रो विज्ञहरू हुनुहुन्छ, अनुसन्धान हुनु पर्यो।
अनि कर्मचारीले कसरी काम गर्छ त? बर्खास्त पनि गर्नुपर्छ भन्ने, सुशासन पनि चाहिन्छ भन्ने र नो पार्किङ लेखिएको अर्थात् सडक पेटीमा बाइकहरू नराख पनि भन्ने, तीहरूमाथि निरन्तर आफ्नो दिनानुदिन अर्थात् हिजो पनि भएको थियो, अस्ति पनि भएको थियो र आज पनि भइरहेको काममा निरन्तर काम गरिराख्दाखेरि चाहिँ उहाँहरूमाथि प्रश्न उठाउँछ भने कर्मचारीले कसरी काम गर्ने?
अनि कर्मचारीको मनोबल गिराउन खोजिएको होइन, मनोबल उच्च बनाउनु पर्छ। आदेश दिने र एउटा आदेश दिने भन्ने एउटा कुनै पनि अर्डर दिने व्यक्तिले नि सोचेर दिनु पर्यो। देश अवस्था, जनता अवस्था, व्यवस्था, स्थिति परिस्थिति नि हेर्न पर्यो। तर मेरो चाहिँ भने के भने पार्किङ रोक्न पाइँदैन भने पार्किङ कहाँ पार्किङ तोकिदिनु पर्यो। अब नो पार्किङ भनेको हुन्छ एउटा तपाईँको काठमाडौँ महानगर भने ठाउँ एउटा सु गर्ने ठाउँ छैन, पार्किङ नभएदेखि कहाँ लगेर राख्ने हो? मान्छेलाई एउटा यो उचित कुराहरू पहिला सन्देश दिनु पर्यो, पहिला सन्देशमूलक कार्यक्रमहरू चलाउनु पर्यो, अनिखेर चाहिँ अलिकति कारवाहीको अगाडि पनि अलिक मजबुती सालले गराउनु पर्छ। तर आदेश दिने पाएँ, कुर्सीमा बसी, झन्डामा बसी भनेर जे दिगो नहुने, लागू नहुने, मान्छेले गराउनै गर्न सक्ने खालको आदेश र नियम कानुन बनाउनु पनि हुँदैन। हामीलाई एउटा चाइनाले त हामी हाम्रो देश अनुसारको सामान बनाएर पठाएको छ भने हाम्रै देशको नियम कानुन ऐन चाहिँ हाम्रो जनता अनुसार बनाउँदैनौँ भने यो चाहिँ लायक भएन।
अब गणेश नेपालीको हकमा उनले कसरी न्याय पाउलान्? उनको त मृत्यु भइसक्यो। अब परिवारलाई राज्यले दिनुपर्ने क्षतिपूर्ति, परिवारलाई राज्यले दिनुपर्ने सहारा चाहिँ राज्य भोलि चुक्यो भने यस्तो घटनाहरू अझ धेरै घट्दै जाने हो भने राज्य राज्य भएको कहाँ अनुभूति गर्छन् जनताले?
होइन, राज्य र राजनीतिक नेपालमा सरकार भएको त उही राजा पाला हो, त्यहाँ पछाडि हामीले थाहा पाएको थिएन। अहिलेको पटक युवा जोस जाँगर तेज भएको व्यक्तिबाट यसो अनुभूति गर्न खोजेको आम नेपालीलाई आशा पनि छ। अर्को कुरा चाहिँ मैले भन्न खोजेको कुरा के भने यथार्थ छानबिन गरेर क्षतिपूर्तिदेखि लिएर जसले गल्ती गरेको उसलाई तिराएर पनि गराउनुपर्छ। उसको ठाउँमा उसको श्रीमतीदेखि लिएर को छ योग्य त्यसलाई ल्याएर रोजगारी दिएर भए पनि गर्नुपर्छ। जसरी हुन्छ समस्याको समाधान राज्यले गर्नुपर्छ। कसैलाई मार्का नपरोस्, कसैलाई अन्यायमा नपरोस्, गल्ती गर्ने नछुटोस्, होइन, अब अन्याय गर्ने चाहिँ नटुटोस् भन्ने जस्तो खालको गरेर चाहिँ कसैलाई मार्का नपरोस्। अब मार्का कसलाई पर्छ भने राज्य र अलि अधिकार सम्पन्न ऐन कानुन बनाउने व्यक्तिले राष्ट्र सेवकहरूलाई नि राम्रो निर्देशन र अनुशासन, कर्तव्य पालनका कुराहरू सिकाउनु पर्छ, भन्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, तपाईँको यो पछिल्लो समय तपाईँ एउटा सफल अभियन्ता पनि हुनुहुन्छ, सँगसँगै पीडितको लागि सदैव तपाईँको यो आवाज सम्भवतः कहिले पनि नरोकोस् हामी कामना गर्छौँ। र अहिले मृत्यु भएका जो पठाउ चालकको हकमा तपाईँले बोल्नुभएका धेरै कुराहरू सम्भवतः सरकारले सुनोस् भन्ने अपेक्षा सहित बिदा हुन्छु। नमस्कार, धन्यवाद।
हस्।